हजुर दर्शन अनि नमस्ते गर्न चाहन्छु। यति बेलाको बसाइमा नेपाली मन अनि नेपालीपन भन्ने मेरो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण तमाम आदरणीय दर्शक महानुभावहरूमा म सङ्गीत प्रेमी तिलक पराजुलीको तर्फबाट यति मुष्ट दर्शन नमस्ते गराउन चाहन्छु। आज म पर्वत स्याङ्जा र गुल्मीको सङ्गमस्थल सेतिबेणी शिला शालिग्रामको धाम अवलोकन गराउन गइरहेको छु। यो शिला शालिग्रामको महत्त्व के छ त? यहाँ तपाईहरूले घुम्नुभयो, फिर्नुभयो, दर्शन गर्नुभयो भने तपाईहरूलाई के के प्राप्त हुन्छ र यसको विशेषता बारेमा वर्णन गर्न गइरहेको छु। र यो नजिकै रहेको सेतिबेणी बजार व्यवस्थापन समिति कस्तो छ, बजारमा व्यापार व्यवसायहरू कस्तो चलिरहेको छ, त्यो सम्बन्धमा पनि तपाईहरूलाई केही देखाउने छु भन्न चाहन्छु। शिला शालिग्राम कालीगण्डकीको छेउमा रहेको एउटा महत्त्वपूर्ण तीर्थस्थल हो, जुन कालीगण्डकी मुक्तिनाथदेखि बगेर आएकी छन्। त्यो नदीको छेउमा रहेको यो शिला शालिग्राम, जसलाई हामीले दर्शन गरियो भने अनेकौं फलहरू हामीले जे मागेका छौँ त्यो पुरा हुने विश्वास रहेको छ। प्राचीन युगमा वृन्दाले विष्णु भगवानलाई श्राप दिनुभएको थियो। जसरी एउटा पत्थरको रूपमा शालिग्राम भएर कालीगण्डकीको छेउमा रहेस् भनेर दिएको श्रापको प्रभावले विष्णु भगवान शिला शालिग्रामको स्वरूप भएर कालीगण्डकी नदीको छेउमा आएर बस्नुभएको हो भन्ने एउटा प्रमाण रहेको छ। जस अन्तर्गत शालिग्राम शिला, तपाईँहरू घुम्न जाने शालिग्राम शिलाको महत्त्वपूर्ण भाग सबैभन्दा तल रहेको छ, जसलाई माथिबाट बाँध यो कालीगण्डकी नदीले कुनै प्रभाव नपारोस् भनेर माथिबाट घुम्न मिल्ने तरिकाको बनाइएको थियो। र हजारौँ तीर्थ कर्मीहरू यहाँ कालीगण्डकी नदी नुहाउन र शालिग्राम भगवानको दर्शन गर्न आउनुहुन्छ। कुनै बेला यहाँ बस्ने साधु महान्तमहरूले एकचित्त मन बनाएर यो शालिग्रामको समीपमा सुत्नुभएको थियो। त्यो बेलामा राति 11-12 बजे शालिग्राम शिलाको भित्रबाट गाई कराउने, घण्ट शङ्खहरू बजेको आवाज आउने गर्छ है, यो शालिग्रामको धेरै महत्त्व छ है भनेर उहाँहरूले भनेको पनि पाइएको थियो। र यो शालिग्राम शिलाको आफ्नै महत्त्व अनि आफ्नै अस्तित्व हुनुको कारण के हो भन्नुहुन्छ भने यो शालिग्राम शिला तपाईँहरूले कालीगण्डकी नदीको तिरमा मात्र प्राप्त गर्नुहुन्छ, अन्त कुनै नदीको तिरमा प्राप्त गर्न सक्नुहुन्न। र यो शालिग्राममा ठुलो ठुलो पिपलहरू आफै उत्पत्ति हुनुभएको छ। अनि यो शालिग्रामभन्दा माथितिर हाम्रो विष्णु भगवानकै अर्को अवतार राम भगवान, राम लक्ष्मणहरूको मूर्तिहरू, राम मन्दिर पनि रहेको छ। त्यस्तै हाम्रो शिवजीको मूर्ति पनि देख्न सकिन्छ। त्यस्तै अगाडि हाम्रो पिपली, हाम्रो यो तुलसीको मोठहरू, अगाडि ठुलो मन्दिर, शिवजीको मन्दिर पनि देख्न सक्नुहुन्छ। र यही शालिग्राम शिलाको वरिपरि रहेर हाम्रो वेद वेदाङ्ग विद्याश्रम पनि खुलेको छ। र तपाईँहरू घुम्न आउँदाखेरिमा बस्ने बासको कुनै पनि कमी हुने छैन र यहाँ बस्ने बासको व्यवस्था पनि गराइएको छ। र यहाँ नर्मदेश्वर भगवान शिवजीको मूर्ति स्थापना पनि गरिएको छ। धार्मिक पर्यटक जीवहरूलाई सेतिबेणी बजार टोल सुधार समितिले छुट्टै प्रकारको व्यवस्था पनि गरेको छ। र यहाँ आएर तपाईँहरूले कुनै पनि कुराको कमी महसुस गर्न पाउनुहुने छैन। र यहाँ पूजाआजा गर्नको लागि व्यवस्थित तरिकाले गराइने र यहाँको महत्त्वपूर्ण शालिग्राममा तपाईँको सत्यनारायणको पूजाहरू अनि कार्तिके ठुला एकादशी, माघे सङ्क्रान्ति, वैशाखे सङ्क्रान्ति, साउने सङ्क्रान्ति यस्तै यस्तै महत्त्वपूर्ण दिनहरूमा सबैभन्दा भिड लाग्ने यो शालिग्राम शिलामा तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। र आउनुहोला, दर्शन गर्नुहोला, आफ्नो मनले चिताएको कुराहरू माग्नुहोला।
1-1.5 वर्षमा तपाईँहरू अवश्य पनि मेरो मनको कुराहरू चित्त बुझ्ने तरिकाले मेरो मन पूर्ण भयो है, शालिग्राम भगवानले मलाई वरदान दिनुभयो है भनेर आउनुहुनेछ। र यो बजार व्यवस्थापन समिति पनि तटबद्ध छ र यहाँ बजार व्यवस्थापन समिति अगाडि एउटा गणेश भगवानको मूर्ति स्थापना भएको छ, गणेश भगवानको मन्दिर स्थापना भएको छ, देख्न सक्नुहुन्छ। र यहाँ एउटा बाहुनी बजैले पूजा गरिरहनु भएको छ, बत्तीहरू काटिरहनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसै नजिक तपाईँहरूको एउटा फलफुल पसलहरू अनि तपाईँहरूको यो मन्दिरमा चाहिने सम्पूर्ण चिजहरूको पसलहरू पनि रहेका छन्। सुनचाँदी पसल पनि देख्न सक्नुहुन्छ र यहाँ धागो टिका माला पनि पाइन्छ। होटेलहरू पनि व्यवस्थित तरिकाका छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई के चाहियो त्यही पुरा हुनेछ। हाम्रो अध्यक्षजीको घर हो यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ किराना पसल, कञ्चन बचत ऋण सहकारी संस्था लिमिटेड। तपाईँहरूलाई पैसाको कुनै पनि कमी भयो भने यहाँ गएर निकाल्न सक्नुहुनेछ, काट्न सक्नुहुनेछ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ आएका ग्राहक महानुभावहरू पनि हुनुहुन्छ यहाँ। अनि यो पर्वत जिल्ला जाने पुल हो यो तपाईँको यहाँबाट यो तलको हो, तपाईँको सेती खोला भन्छ, खोलामा ट्र्याक्टरहरू दौडिरहेको छ। र यही तपाईँहरूलाई कहिले कहिले जुत्ता फाटेको हुनसक्छ, जुत्ता सिलाउनु होला। प्रहरी चौकी छ, तपाईँहरूलाई कुनै प्रकारको हानि नोक्सानी भयो भने प्रहरी सामु जान सक्नुहुन्छ। चिया खान मन लाग्यो भने चिया दिदी थिम जानु होला। र नेस्टो समृद्ध लघुवित्त संस्था पनि छ, तपाईँहरूले आफ्नो मनमर्जी पैसा झिक्ने राख्ने गर्न सक्नुहुन्छ। र यहाँ होटेलहरू पनि प्रशस्तै छन्, कपडा पसल पनि छ। तपाईँहरूले छानी छानी भाँडा किन्नुहुन्छ, कपडा किन्नुहुन्छ, तपाईँले जे मन लाग्छ त्यो किन्न सक्नुहुन्छ। र जुत्ता लगाएर सट्ट तपाईँ घर जान पनि सक्नुहुन्छ। र पारी बजार जानु पर्दाखेरिमा पारी यो स्याङ्जा पऱ्यो।